है दाजु। दाजु, यो जुन चाहिँ युथलाई लिएर जुन 16 तारिकबाट यो रिले अनसन राखिएको छ नि है, पार्टी अफिसमा राखियो र चौरस्ता प्राङ्गणमा राख्ने भन्ने थियो, तर यो पार्टी कार्यालयमै राखियो नि है, यो अलिकति के कारण?
विशेष त यो अब हजुरको च्यानल एकदमै हजुरलाई धन्यवाद छ र आज तपाईँले जुन प्रकारको एउटा मसँग अन्तर्वार्ता लिन आउनुभएका छन् र जुन एउटा अनसन, जुन प्रकारको एउटा साङ्केतिक अनसन हामीले सुरु गरेको छौँ युथको तर्फबाट, सेन्ट्रल कमिटी युथ मोर्चाको जेनरल सेक्रेटरी पनि त्यो पहिलो पन्थीमा बसेका हुन्। अनि हामीले त्यस पश्चात दुई दिन पश्चात कतिवटा बुद्ध जयन्ती भएकोले गर्दाखेरि कतिवटा पर्मिसन म्युनिसिपालिटीबाट लिनुपर्ने, तर अब खोलेपछि हामीले उहाँहरूलाई एप्लाई गऱ्यौँ कि हामीलाई चौरस्ता परिसरमा यो एउटा अनसन बस्ने अनुमति हामीलाई दिनुहोस् भनेर। तर उहाँले एकदमै त्यो चौरस्ताको एरियाहरूलाई उहाँले अहिले टुरिस्टको जुन एउटा विषयलाई देखाएर चाहिँ त्यहाँ हामीलाई उहाँले अनुमति दिनु भएन। यस्तै प्रकारले हामीले धेरै जग्गाहरूतिर जस्तै भानुभवनको अगाडि, अनि सँगसँगै गभर्नर हाउसको अगाडि, अनि तल बाटामा, यस्तो थुप्रो जग्गामा हामीले मागेको थियौँ, तर उहाँले अनुमति दिएको छैन अहिलेसम्म। र हामीले के सोच्यौँ भने यो अनुमति चाहिँ किन नदिएको भन्ने कुरोहरूमा चाहिँ यो सबै मिलिभगत है, दार्जिलिङ म्युनिसिपालिटीको जो शासन चलाउने अनि सरकार, हामीलाई थाहा थियो कि अब सरकारसँग एकदमै यिनीहरू धेरै गठबन्धन भएको छ, हात्तीको जस्तो दुईवटा दाँत प्रकारले एउटा देखाउटी राजनीति हुँदैछ। अनि अनसन एउटा गणतान्त्रिक प्रकारले हामीले इलिगल हामीले काम गरेका हौँ, लिगल्ली हामीले एउटा अनुमति मागेका हौँ, किन हाम्रो अधिकार माग्नलाई उहाँले भनेका कुरा हुन्, फेरि म्याडमले नै भनेका कुरा हुन् कि तपाईँले प्रपोजल बुझाउनुहोस् भनेर। अनि उहाँले खुलेआम जनसभामा पनि उहाँले भन्नुभएको थियो, अब पोलिटिकल समाधान गर्छ भने मेरो पार्टीले नै गर्छ, अनि मै गर्छु भन्ने कुरा पनि भनिसकेका थिए। अनि खरसाङको उहाँ अफिसियल मिटिङमा पनि क्लियरली भन्नुभएको थियो। अनि दार्जिलिङको मिटिङमा पनि यस्तै कतिवटा जिटिएको घोषणा अब गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो पक्षबाट हामीले सिधै नै खारिज गरेका थियौँ कि हामी योपट्टि हामी एकदमै सन्तोष छैनौँ, हामीलाई पोलिटिकल समाधान चाहियो, हजुरले भनेका कुरा नै पोलिटिकल समाधान चाहियो भन्ने कुराहरू राखिसकेका थियौँ। अनि उहाँले पनि प्रेस मिडियामा आएर अरू दुईवटा पार्टी आएर इलेक्सन हुनुपर्छ भन्यो, तर अरू रोशन गिरी चाहिँ मान्नु भएन, उहाँको पार्टी चाहिँ मान्नु भएन, उहाँले प्रपोजल बुझाउनुहुन्छ भन्ने कुरा राख्नुभएको थियो। अनि हामीले त्यसलाई लिएर नै हामीले सेमिनार पनि गऱ्यौँ, अरू डिस्कसहरू पनि गऱ्यौँ, धेरै कुराहरू हाम्रो लिगल्ली विषयहरूलाई हेरेर हामीले दस्तावेज प्लेस गऱ्यौँ 9 तारिकको दिन। अनि प्लेस गरेको 1.5 घन्टामै त्यो चिजलाई हेऱ्यो या हेरेन कि एकैचोटि जिटिएको इलेक्सन हुनुपर्छ हुन्छ भन्ने कुराहरू हुँदाखेरि चाहिँ हामीलाई बहुत दुःख लाग्यो। किनभने सरकारले मागेको दस्तावेज सरकारले नै आज पुटअप गर भनेको कुरा चाहिँ आज हामीसँग कुनै बातचित नगरिकन, हामीसँग कुनै डिस्कसन नगरिकन, पहाडको हित र तराई डुवर्सको हितलाई नलिकन नै आज उहाँहरूले त्यसरी गर्छ भने हामीले अरू कुरो के गर्न सक्छौँ कि हामीले यो रिले अनसन हो, आमरण अनसनहरू यस्तो चिजहरू गरेर नै हामीले पार्टीले काम गर्नु पर्यो। किनभने हामीले पार्टीले अलवेज भनिसकेका छौँ, हामी जिटिएको इलेक्सन जबरजस्ती थोप्छ भने हामी जिटिएको इलेक्सनमा मेरो गोर्खा जनमुक्ति मोर्चा पार्टी चाहिँ पार्टिसिपेट गरेका हुँदैनन् भनेर मैले क्लियर गरिसकेका छु। किनभने हामीलाई जिटिएको जुन एउटा अवस्था व्यवस्था हिजोको दिनमा एग्रिमेन्टमा के थियो अनि एक्ट बनिँदा के भयो, अनि त्यस पश्चात फेरि विभिन्न बोर्डहरूलाई लगाएर कस्तो प्रकारले चाहिँ सञ्चालन नहुनुमा धेरै विघ्न बाधाहरू ल्यायो, यो सबै कुरो भएको कारणले गर्दाखेरि चाहिँ हामीले जिटिए चाहिँदैन अहिले। अघि अगर तपाईँले त्यही नै चिज खोज्नुहुन्छ भने, त्यही चिजै याद गर्नुहुन्छ भने 396 मौजाको निम्ति तराई डुवर्सको अन्तर्भुक्तको निम्ति आज 396 मौजा एग्रिमेन्टमा भएको कुरा हो। अघि त्यो एग्रिमेन्टमा भएको कुरा नै तपाईँले गर्नुहोस् न, फलो गर्नुहोस् न यसलाई।
यसलाई फुलफिल गर्नुहोस् न। हिजोको दिनमा श्यामल सेन कमिटी बनाउनु भयो, हाई पावर कमिटी बनाउनु भयो, अनि त्यसमा एजेन्डामा थियो कि हाम्रो गोर्खा जनमुक्ति मोर्चाको 4-4 जना मेम्बरहरू राख्छौँ, अनि गभर्मेन्टको धेरै इम्प्लोइजहरू है डिएमहरूलाई राखेर सबै कुरोहरू तराई डुवर्सकोहरूलाई सबै कतिवटा राखेर हामी गर्छौँ भन्ने कुराहरू उहाँको थियो है। तर त्यो चिज आज उहाँले अनदेखा गरेर डाइरेक्ट कलकत्ताबाट नै त्यो डिसिजन दियो कि 5वटा मौजा मात्र अन्तर्भुक्त गर्ने। त्यसलाई सरासर हामीले खारिज गऱ्यौँ। अनि खारिज गरेपछि त्यो त पेन्डिङ छ नि त, त्यो एग्रिमेन्टमा भएको कुरा त पेन्डिङ छ नि त, त्यसलाई नै फलोअप गर न, त्यसलाई अगाडि बढाउ न, तराई र डुवर्सको 396 मौजालाई गाप्नुलाई काम गर न, यसको लागि काम गर। हामीले अरू कुरा मागेको छैनौँ, अरू कुरा भनेको छैनौँ। हामीलाई तराई डुवर्सको एरियालाई गाप्नुलाई तपाईँले दिएको कुरा, तपाईँले एग्रिमेन्टमा राखेको कुरा चाहिँ त्यसलाई फलोअप गरिदिनुहोस्। यसको लागि त डिस्कसन हुनु पऱ्यो नि, अचानक कुनै कुरो जबरजस्ती थोप्नु त भएन नि। अनि आज आएर जुन प्रकारको एउटा पहाडको स्थिति परिस्थितिले कि हामीलाई चौरस्तामा अनसन हुनु नदिनुको उद्देश्य यहाँ धेरै पोलिटिकल पार्टीहरूले गेम खेल्दैछ अघि हाम्रो पार्टीहरूमा धेरै कुराहरूमा यो अनसनहरूले यो एजेन्डाले चाहिँ धेरै माइलेज पाउँछ भन्ने कुरोहरूमा अघि। अनि सरकारको गति देख्छ, अर्को चाहिँ सरकारको गति देख्छ, बुझ्यो नि। अब एग्रिमेन्टमा भएको कुरा त उहाँहरूले भनेको रहेछ र यही चिज छ 2011 को कुरा त फुलफिल गर्न सकेको छैन रहेछ, र यसलाई चाहिँ किन फुलफिल हुन नसकेको भन्ने कुरा चाहिँ अब देश विदेशबाट आएको मान्छेले पनि यहाँ के बसेको भन्दा अनसन भन्छ नि, अनसन के को लागि बसेको भन्दाखेरि चाहिँ के अरे जुन एउटा जिटिएको एग्रिमेन्ट अघिको दिनमा भएको थियो, त्यो एग्रिमेन्टमा चाहिँ 396 मौजालाई अन्तर्भुक्त गर्ने जुन एउटा विषय राखेको थियो त्यो भएको छैन। त्यसले गर्दाखेरि आज यो अन्तर्भुक्त गर्नुलाई चाहिँ यो बसेको भन्ने त त्यो थाहा पाउँछ नि त देश विदेशबाट आएको। अनि यहाँ आज सरकारको पक्षबाट होस् अरू पक्षबाट होस् पहाडमा एकदमै ठिक छ, कुनै प्रकारको डिस्टर्ब छैन, हाँसिरहेको छ, रमाइरहेको छ भन्ने कुरा छ नि। यसले चाहिँ एउटा मेसेज जान्छ कि होइन यहाँ चाहिँ अलिकति भए दर्द रहेछ, दुःख रहेछ, पीड मार्ग रहेछ, त्यसले गर्दा आफ्नो पीडा मार्ग चाहिँ उहाँले सुनाउनु चाहेको भन्ने कुरो देखाउनु चाहेको भन्ने कुरो चाहिँ।
दाजु, यो 396 मौजा अन्तर्भुक्त गरिएको खण्डमा तपाईँहरू यसलाई चुनावमा जाने तयारी छ त्यस्तो भने?
अनि चुनाव पहिला चाहिँ वार्ता सुरु हुनु पर्यो, बात सुरु हुनु पर्यो नि, बात सुरु भएर यसको लिगल्ली अगाडि बढ्नु पर्यो नि।
अच्छा
अनि अब यसको लागि उहाँले मागेको कुरा, उहाँले नै दिए भनेको कुरा उहाँले कुनै चर्चा बेगर जबरजस्ती गर्नु त उचित होइन नि। हामीले त यति त भनेको हो, यो चाहिँ नगरिदिनुहोस्
अच्छा, 396 मौजालाई लिएर है अन्तर्भुक्त गरिनुपर्छ भन्ने तपाईँहरूको माग डिमान्ड है। र यहाँनिर क्षेत्रीय राजनीतिक दलहरू अन्य दलहरू पनि यहाँनिर अहिले जिटिए चुनाव हुनु हुँदैन भन्ने लागि परिरहेछ र यसलाई लिएर चाहिँ वार्ता कोसँग गर्ने?
होइन। हामीले भनेका छौँ यो विषयहरूमा सबै पार्टी एक हुनुपर्छ, सबै पार्टी एक भएर हामीले यसको लागि अगाडि बढ्नुपर्छ। यो होइन कि गोर्खा जनमुक्ति मोर्चा नै यसको नेतृत्व गर्नुपर्छ भन्ने कुरो होइन। मैले क्लियर भनेको छु अस्ति पनि जिनिसको उसमा, कोही पनि इच्छुक व्यक्ति जो एकदम निस्वार्थ प्रकारले आफ्नो जाति माटो र अस्मिताको निम्ति काम गर्नलाई अगाडि आउँछ भने म हात काटेर दिन्छु, म लिखित रूपमा दिन्छु, मेरो प्याडमा दिन्छु, तर सिरियसली काम गरेको हुनुपर्छ। हामी त 3.5 वर्ष 20 तारिक भएको, हामी त रमिता हेर्नु लागेको होइन नि त, मजा गर्नु गएको होइन नि त, बुझेन? अहिले धेरै पार्टीले भन्छ हामी आफ्नो खुसीले मजा गर्नु होइन नि, बुझ्यो नि? हामी त एकदमै भएको जग्गालाई छोडेर एकदमै व्यवस्थाहरूलाई त्यागेर गरेको नि। बोल्नु त सजिलो छ नि, तर प्र्याक्टिकल ग्राउन्ड जिरोमा गर्नु साह्रो पर्छ नि। र दुईवटा झोडा सफा गऱ्यो भन्दैमा त राजनीतिक होइन नि, बुझ्यो नि? दुईवटा मान्छेलाई टप्लेट दियो भने त राजनीतिक हुँदैन नि, बुझेन? यसरी त राजनीति गर्दैन। यहाँ त पहाडको समस्या, तराई डुवर्सको समस्याको समाधान हुनुपर्छ। हामीले क्लियर भनेको छ, हामी जिटिएको इलेक्सनमा जान्दैनौँ। उनीहरूले भन्छ हामी जिटिएको इलेक्सनमा राल चुहाउँछौँ भन्छ, हामी लालकोटी कब्जा गर्छौँ भन्छ। अनि कुन चाहिँ न्यायसङ्गतको कुरा भयो? फेरि राजनीति गर्दाखेरि रिभेन्जको भावना चाहिँ कुन आधारमा रिभेन्जको भावनामा राजनीति गरेको? राजनीति त सरल प्रकारले गर, मान्छेको मन जित नै तिमीलाई भोलिको दिनमा मन पराउँछ भने हामीलाई भन्नु केही छैन। तर राजनीतिमा आज दुश्मनको भावनाले राजनीति गर्नु त उचित होइन नि।
दाजु, यो जुन अब तपाईँले एउटा कुरा निकाल्नुभयो, कोही लालकोठी कब्जा गर्ने उयसमा कुरामा छ अघि, कोही अब यो कुरामा समर्थन र अब तपाईँले यो कुरालाई हामी जिटिए इलेक्सन छ त्यसलाई मान्दिनँ भनेर भन्नुहुँदैछ। त्यसको आज तेस्रो दिन तपाईँहरूको यो अनसन पनि चलिरहेको छ, रिले अनसन पनि चलिरहेको छ र त्यसको कतिको प्रभाव आज 3 दिनसम्म कतिको यसको फिडब्याकहरू आउँदैछ?
होइन, हाम्रो तर्फबाट हामीले जुन प्रकारले गरेर लानुपर्ने कुरा छ लाँदैछौँ।
हजुर
अहिले साङ्केतिक भोक हडताल छ, रिले अनसन हुन्छ हाम्रोमा, यो एउटा सिस्टमलाई लिएर हामी जाँदैछौँ, बुझ्यो नि।
हजुर।
तर हामीले क्लियर भनेका छौँ, हामी जिटिएको इलेक्सनमा चाहिँ जाँदैनौँ। हामी त्यस्तो त्यो लालच प्रकारले राजनीतिक आफ्नो स्वार्थको राजनीति गर्दै पनि बिमल गुरुङ र गोर्खा जनमुक्ति मोर्चाले चाहिँ गर्दैन। हामीलाई पीडा छ नि, 3.5 वर्ष बाहिरबाट आएको पीडा छ। हामीले आज धेरै कुरो सोचेर हामीले काम गर्छौँ अनि बाध्यता पनि त्यसै छ, तर पनि हामी जातिलाई बेचेर चाहिँ आफ्नो पेट पालो गर्ने चाहिँ काम गर्दैनौँ।
यदि अब यो अनसन रिलेसनले धेरै प्रभाव पारेन भने तपाईँ स्वयं पनि आउँछु भनेर
मैले भनेका छु सरकारलाई, केही दिन अगाडि सरकारलाई मैले लेटर लेखेका छु, उहाँलाई क्लियर भनेका छौँ, तपाईँले भनेको कुरा आज तपाईँले यो चिजलाई चाहिँ याद गर्नुहोस्। हामी कुनै प्रकारको डिस्टर्ब चाहिँदैन नि, हामीलाई कुनै प्रकारको यहाँनिर नराम्रो नहोस्। यहाँको वातावरण आज जुन प्रकारको आज टुरिस्ट आउँदैछन्, विभिन्न प्रकारको आज बिजनेस बढ्दैछन्, हुँदै यो चिज एकदमै यथावत भएर जाओस् न, हामीलाई त्यो चिजमा डिस्टर्बै हामी गर्दैनौँ नि। तर हामीले यति मात्र भनेको सरकारलाई, तिमीले भनेको कुरा तिम्रो टेबलमा हामी राखेको छौँ, कमसेकम वार्ताको लागि त आऊ, बातचितको लागि त आऊ। हिजोको दिनमा त सेन्ट्रल गभर्मेन्टलाई देखाउनु हुँदै थियो, तर आज तिमी र म त नजिकमा छौँ नि, तिमी र म नजिकमा छौँ भने त कमसेकम टेबलमा आएर बात मारौँ न। मेरो दुःख यसो मैले त भन्नु पाउनु सक्नु पऱ्यो नि त, तिम्रो दुःख के छ त भोलिको दिनमा दिनु नदिनु तिम्रो कुरा हो, तर मैले माग्ने कुरा त म त माग्छु नि, मेरो अधिकार हो नि। मेरो अधिकार माग्दाखेरि तिमीले त जबरजस्ती गर्नु पाउँदैनौ नि त, यो भन्न चाहेको हामीले।
यो रिले अनसनले केही प्रभाव पर्ला सरकारलाई कुनै?
हेर्नुहोस्, हामीले गर्ने कुरा छ अनि गर्छौँ। अनि म आफै पनि स्वयं मैले यो अनसनलाई केही एउटा टोकन एउटा अनसन गर्ने एउटा मैले कार्यक्रम गर्दैछु। म यहाँ अहिले हामी फेरि बस्दैछौँ एकछिन है, बसेर हामी डिस्कस गर्छौँ, हामी गर्छौँ।
हजुर
भनेपछि त्यो जुन तपाईँले निर्णय लिनुभएको छ, जुन अब यदि अहिलेको जुन रिले अनसनले यदि सरकारले कुनै पनि पक्ष लिएन भने तपाईँ स्वयं पनि एउटा आउँछ।
मेन कुरो चाहिँ एउटा चाहिँ के हो भने मलाई किन भेन्यू नदिएको? मलाई भेन्यू दिनु पऱ्यो नि त।
हजुर हजुर।
मैले देशद्रोही आतङ्कवादीको कामको लागि चाहिँ मैले अनसन बसेको होइन नि त। मेरो जातिको निम्ति बसेको हो, मेरो समाजको निम्ति, पहाड तराई डुवर्सको निम्ति बसेको हो। मलाई किन दिँदैन? मेरो जग्गामा मेरो जग्गामा मेरो अधिकार हुँदैन, मेरो ठाउँमा मेरो अधिकार हुँदैन। मेरो ठाउँलाई आज कसैले खोज्छ भने त्यो त राम्रो भएन नि त।
त्यो चाहिँ त्यसले चाहिँ के सङ्केत गर्दैछ दाजु?
म अनसन बस्नु पनि नपाउने
जस्तै आज एउटा चौरस्ता।
नियत देख्छ। देश विदेशबाट आएको मानिसले त क्वेसन गर्छ नि, सोध्छ नि त, होइन?
हजुर हजुर।
सोद्धाखेरि त यो अनसन के को लागि बसेको भन्दाखेरि त फल्ना फल्ना यो यो विषयमा बसेको भन्दाखेरि त ग्लानी हुन्छ नि त उनीहरूलाई, बुझेन? ग्लानी हुन्छ नि। अनि त्यसले गर्दाखेरि अरे हाम्रो महात्मा गान्धीले लिएको एउटा सिद्धान्त, त्यो सिद्धान्तलाई अप्नाएर हामीले एउटा गणतान्त्रिक प्रकारले काम गर्दाखेरि पनि हामीले अनसन बस्नुको लागि जग्गा आज गिडिगिडाउनु पर्ने। भोलिको दिनमा त्यसो भए हामी यहाँ रहन्ला, यहाँ बस्नु पाउला? यसको लागि चाहिँ मैले मात्र होइन, 1.5 करोड गोर्खाले सोच्नुपर्छ। मैले मेरो लागि मात्रै गरेको होइन, म 1.5 करोड गोर्खा जातिको निम्ति गरेको। आज पनि गर्छु, भोलि पनि गर्छु, मर्नुभन्दा अगाडिसम्म म गरेको हुन्छु। बुझ्यो, मेरो कर्तव्य हो मेरो जातिको निम्ति
दाजु, एकतर्फ तपाईँहरू जिटिए चुनावको है हुनु हुँदैन भन्ने एउटा आमरण रिले अनसनसम्म जानुभयो है, यो तपाईँहरू यो पक्षमा हुनुहुन्छ र अर्को यहाँनिर एक दुईवटा दलहरू छन् जिटिए चुनावलाई लिएर कसरतमा।
हो, त्यसमा हामी जबरजस्ती गर्दैनौँ। तर यति हो, जसले पनि जिटिएको कुरा गरेर यत्रो राजनीति गर्नु खोज्दैछ है, अनि हिजोको दिनमा जिटिएमै बसेका थिए नि, 2017देखि लिएर 2022 भयो, यो यत्रो लामो अवधिमा जिटिएको चुनाव अघि चाहिँ किन गरेन, किन भएन भन्नुहोस्? जिटिए उनीहरूले चलाउँदै थियो नि त, त्यसलाई 17 18मा पनि हुन सक्थ्यो नि त, 19मा पनि हुन सक्थ्यो, 20मा पनि हुन सक्थ्यो, बुझेन? तर आज आएर किन हुँदैछ?
भन्नुहोस्। अन्त सरकारले यति लामो तन्काउनु सक्छ भने, यति समय दिनु सक्छ भने जिटिएको निम्ति अघि त्यो मैले अहिले गेस गर्दा चाहिँ मलाई तोड्नु मात्रै त रहेछ, मलाई खतम बनाउनु मात्रै त रहेछ, बुझ्यो नि? अनि मलाई तोड्नु र मलाई खतम बनाउनु, मलाई डाइरेक्ट भन्नुहोस् न, म राजनीति गर्नु हुँदैन भने राजनीति गर्दिनँ नि, म गर्दिनँ नि। तर मेरो समाज खतम हुँदैछ, मेरो जाति खतम हुँदैछ, मेरो छोराछोरी खतम हुँदैछ, मेरो डाँडा खोला नालाहरू सब खतम हुँदैछ, बुझ्यो नि?
भनेपछि यताबाट कुरा बुझ्दाखेरि चाहिँ जुन राज्य सरकारबाट तपाईँको जुन एउटा पार्टी राजनीतिक तपाईँ एउटा दलमा हुनुहुन्छ कि तपाईँ एउटा शीर्ष नेतृत्व हुनुहुन्छ, तपाईँले एउटा जिटिए पनि चलाइसक्नु भएको है एउटा नेतृत्व, भनेपछि आजको दिनमा फेरि त्यो कुरामा आउँदा चाहिँ उनीहरूलाई सरकारलाई डर भएको हो।
हेर्नुहोस्, एउटा कुरो मान्नुहोस्, जिटिए त मलाई नि 10 दिनभित्रमा दिन्छु भनेको त, जेरमा राखेर लान्छु भनेको, बुझ्यो नि? राजनीतिक नेताहरूले ठुल्ठुला कुरा गर्छ होला अघि, अनि जिटिएमा ठुल्ठुलो एउटा कुरा गरिरहेछ, तर जिटिए त मलाई त अफर गरेको त हो, बुझ्यो नि? अफर गरेको 10 दिनभित्रमा जिटिएमा राख्छु भनेको त। मैले भने म जिटिएमा बस्नु चाहदिनँ, मलाई समाधान दिनुहोस्, पोलिटिकल समाधान दिनुहोस्। त्यसमा कुनै पनि समाधान हुन्छ भने भोलिको दिन त्यो आधारमा म जितेर आउँछु भनेर भनेको त।
भनेपछि गोर्खाको जुन एउटा उन्मुक्तिको लागि अन्तिम एउटा जुन एउटा सल्युसन चाहिँ के हुन्छ त्यसो?
हेर्नुहोस्, हाम्रो अन्तिम सल्युसन चाहिँ गोर्खाल्यान्ड हो।
हजुर, त्यसलाई कसरी चाहिँ अब
हेर्नुहोस्, हाम्रो अन्तिम समाधान गोर्खाल्यान्ड हो। तर अहिलेको परिस्थिति स्थितिमा चाहिँ हामीले सरकारसँग एउटा गुडविलमा मिठो प्रकारले प्रस्तुत गरेका हौँ नि, कुनै प्रकारको छेडछाड नगरी, कुनै प्रकारको नराम्रो नगरी मिठो प्रकारले प्रस्तुत गरेका हौँ। त्यसले गर्दाखेरि हामीले यो आधारमा कुरा गर्छौँ अहिलेको घडीमा। त्यसले गर्दाखेरि यो आधारमा हामीले अघि जति पनि अब पोलिटिकल सिनारीमा काम गर्ने मान्छेहरूले जिटिएको इलेक्सनमा आज उनीहरू इन्ट्रेस्टेड छ, हामीलाई भन्नु केही छैन, बुझ्यो नि? म 1.5 करोड गोर्खाको इतिहास बचाउनु छ, पहाड तराई डुवर्सलाई बचाउनु छ त कसैले मास्नु छ भने त्यसलाई एनालाइज गरोस्, जनताले एनालाइज गर्नुपर्छ।
तपाईँले अस्ति।
यो 396 त्यो मौजालाई लिएर अन्तर्भुक्त गराएको खण्डमा सरकारले तपाईँहरूलाई वार्तामा बोलाएको खण्डमा तपाईँहरू त्यति बेला यो समाधान भएको खण्डमा तपाईँहरू जिटिए चुनावमा जानुहुन्छ।
समाधान भएको बेलामा अनि समाधानको आफ्नो रुट हुन्छ नि, बुझ्यो नि? जिटिएको चुनावमा जान्छु भन्ने कुरा होइन। भोलिको दिनमा डायलग ओपन हुनु पऱ्यो नि। डायलग ओपन भएपछि त्यो डायलग कुन चाहिँ दिशामा जान्छ त्यसलाई पहिला हेर्नु पऱ्यो। अहिले एकैचोटि मैले त्यो विषयमा त बोल्नु उचित भएन, त्यति बेला बोलौँला जुन बेला चाहिँ डायलग ओपन भएर हाम्रो सिनारी के कस्तो हुन्छ त्यसलाई बोलौँला।
यो दीर्घकालीन माग भनेको छुट्टै राज्य गोर्खाल्यान्ड। यो गोर्खाल्यान्ड यो शब्द नै अहिले भनौँ भने यहाँ धेरै राजनीतिक दलहरूले पन्साएर यो पिपिएस, पिएस र यो जिटिए यो व्यवस्थापट्टि नै लागि परिरहेका छन्।
यो होइन, उहाँहरू लाग्दा होला, तर म त लाग्दिनँ। उहाँहरू लाग्छ होला, म त लाग्दिनँ। हवस्, धन्यवाद।